काठमाडौँ महानगरको राजा हो बालेन। यो अभिव्यक्तिहरू, उहाँले गरेका निर्णयहरू, उहाँले गरेका नक्सा विरोधी, चाइना विरोधी, इन्डिया विरोधी, यो सबै कुरा कहाँबाट आयो? बालेन शाहलाई जानी नजानी राजनीति गर्न कोही कसैले बाटो देखाउँछ भने बाँकी 70 हुन्छ यो देशमा। काठमाडौँ महानगरको जनप्रतिनिधिको गाडी चल्छ, उहाँहरू पब्लिकसँग कनेक्ट हुन्छ, तर काठमाडौँ महानगरमा प्रशासन अधिकृतको गाडी चाहिँ चल्दैन। सिस्टमको प्रब्लम छ, कुनै व्यक्तिलाई दोष दिएर हुँदैन। ओ my God, मेरो बाबा बितेको ट्राफिककै कारणले हो। यो सिस्टम, यो ट्रान्सपोर्टेसन, सिंहदरबार भनेको शासन प्रक्रियालाई भने हो के? म उहाँको बचाउ गर्न आएको होइन, मैले बुझाएँ त्यति मात्र। पर्सि संविधान दिवसको बिदा छ यो देशमा, त्यो दिन राष्ट्रपतिको गाडी चढ्छ कि उहाँ हिँडेर आउनुहुन्छ?
एकदम।
शनिबार प्रधानमन्त्रीको गाडी चढेको देख्नु भएको छैन हजुरले? डेभलपमेन्ट बिना भोट पाइँदैन कि अब यो देशमा।
यो गाउँ गाउँ अभियान अनेक लाखौँ लाखौँ जनता उतार्छु भने पनि केही।
हे यो गाउँ बचाउ, यो केही छैन, त्यो झन्डा उतारेर केही फरक पर्नेवालै।
दिपेन्द्र कर्णजी, स्वागत छ एकता टिभी नेपालमा।
धन्यवाद।
अहिले धेरै चर्चा छ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले जो राति एकाएक स्ट्याटस लेखेपछि देश विदेश सारा हल्लिएको छ र सारा त्रस्त भएको छ। यही हिसाबले गर्दा उनले गाडी किन महानगरको रोकियो, म सिंहदरबार जलाइदिन्छु, भोलिपल्टबाट यस्तो भयो भने भन्ने एउटा धम्की दिए भन्ने किसिमका कुरा आए। यो धम्की हो अथवा उहाँले यो कुरा किन लेख्नु पर्यो बाध्यता हो अथवा अरू पारिवारिक कुरा पनि बिहानबाट छताछुल्ल हुँदै आए, यो कुरा गरौँला। बालेन शाहको यो अभिव्यक्ति तपाईँलाई सुन्ने बित्तिकै के लाग्यो र बाहिरका प्रतिक्रियालाई के लाग्यो?
यो अभिव्यक्तिलाई जसरी हेरे पनि कहीँ गैर कानुनी काम भएको छ कि जस्तो देख्छु म चाहिँ। त्यो नभइकन एउटा मेयर जस्तो व्यक्तिले त्यो लेभलमा भन्न हुन्छ कि हुँदैन, त्यो अर्को पार्ट भयो होइन। त्यो रिस कसरी आयो भन्दा गर्नु नहुने काम गरे हो कि, त्यो कुरामा सरकारले विचार गर्न पर्ला जस्तो देख्छु मैले। जस्तो जुन कुरा गर्न नहुने कुरा कसैले ब्ल्याक गरिदिन्छ नि, मान्छेमा इगो भन्दा पनि मान्छेमा अलिकति रिस उठ्ने हुन्छ नि त, हामी त ह्युमन बिङ हो नि त होइन। त्यसकारण यो काठमाडौँ महानगरको गाडी रोक्न हुँदैन थियो जस्तो भन्ने मेसेज हो यो चाहिँ, मैले चाहिँ त्यसरी बुझ्छु। तर अब त्यो शब्द बोल्नुपर्छ पर्दैन, त्यो शब्द सही हो या होइन, त्यो डिप्लोमेसीमा मिल्छ मिल्दैन, त्यो बालेन शाह जतिको व्यक्तिले त्यो कुरा बोल्न पर्छ कि पर्दैन, त्यो कुरा सेकेन्ड पार्ट हो। तर गाडी रोक्न मिल्दैन थियो भन्ने कुरा मैले बुझे हो।
त्यसैको प्रतिक्रिया स्वरूप बालेनले स्ट्याटस लेखे नि त।
स्ट्याटस लेख्नुभयो, स्ट्याटसको तलमाथि म जाँदैन, के भन्नुभयो, किन भन्नुभयो, कुनलाई भन्नुभयो, कसरी भन्नुभयो, त्यो भन्ने तरिकामा फरक पर्यो होइन। तर त्यो गाडी रोक्न हुँदैन थियो। काठमाडौँ महानगरभित्र नेपाल सरकारको 7 दिन बिदा गर्दैमा काठमाडौँ महानगरमा 7 दिन बिदा हुनुपर्छ भन्ने जरुरी हुँदैन।
बिदाको दिन उहाँकी श्रीमतीलाई गाडी हुर्काउन पाउनु पर्ने भन्ने एक थरीको बहस छ नि त। तपाईँ के भन्नुहुन्छ त्यो विषयमा?
हुन त नेपालमा सङ्घीयता भइसकेपछि यति धेरै मेयरहरू छन्, पिर्के मेयरहरू पनि धेरै छन् होइन त। त्यो भएर मेयरको श्रीमतीलाई हेर्ने दृष्टिकोण अलिकति फरक छ। तर बालेन शाहको श्रीमतीलाई मैले हेर्ने भनेको उहाँ चाहिँ काठमाडौँ महानगरको फर्स्ट लेडी हो, प्रधानमन्त्रीको श्रीमती जस्तो हो। काठमाडौँ महानगरको प्रधानमन्त्री राजा भने होइन जमानादेखि 11 महिनादेखि यो भिडियो को हो त मैले बनाएँ, किन हो त मैले बनाएँ?
एकदम एकदम।
काठमाडौँ महानगरको राजा हो बालेन शाह भने होइन मैले 11 महिनादेखि यो अभिव्यक्तिहरू, उहाँले गरेका निर्णयहरू, उहाँले गरेका नक्सा विरोधी, चाइना विरोधी, इन्डिया विरोधी, यो सबै कुरा कहाँबाट आयो? हो त्यही स्पिच हेरे हुन्छ नि त, दिपेन्द्र क्यान्डलको एक्टिभिटी त्यसरी आउँछ नि त। बालेन शाहले जे जे गरिराखेको छ नि अहिले, त्यही भने होइन त मैले।
सिंहदरबारमा आगो लाउने भन्ने कुरा चाहिँ यो अतिरञ्जित भन्छन् मान्छेहरूले, बुद्धिजीवीहरूले, अथवा के हो?
सिंहदरबारमा थुपारिएको फोहोरमा आगो लगाउने पनि हुनसक्छ, के हो मलाई थाहा भएन, म त्यतातिर जान चाहन्न।
अथवा त्यहाँको व्यथिति, भ्रष्टाचार अथवा उहाँले गर्न नपाएको काम त्यहाँको समस्याले हुनसक्छ?
त्यो व्यक्तिहरूको सिंहदरबार एउटा बिल्डिङलाई आगो लगाउने भने होइन, मैले उहाँको सबै कुरा बचाउ गर्न
एम्बुलेन्सले दमकल चाहिने स्थिति होइन।
हो त्यो होइन, मैले त्यो बुझाएको होइन। सिंहदरबार भनेको शासन प्रक्रियालाई भने हो के? गभर्मेन्ट र गभर्नेन्स फरक हो। गभर्मेन्ट भनेको पुष्पकमल दाहाल प्रचण्ड हो प्रधानमन्त्री, शासन भनेको फरक कुरा हो, व्यक्ति र शासन फरक कुरा हुन्छ। सिंहदरबार शासन गर्ने ठाउँ हो जहाँ एडमिनिस्ट्रेसन हुन्छ। देशको प्रशासन कहाँ हो? सिंहदरबार हो। प्रधानमन्त्री कार्यालयमा लगाउँछु भने त होइन, मन्त्री क्वार्टरमा लगाउँछु भने त होइन। एडमिनिस्ट्रेसन र गभर्नेन्स र गभर्मेन्ट यो फरक कुरा हो।
त्यसो भएदेखि
शासनको त्यो शासनलाई टच गरे जस्तो मैले बुझ्छु, म उहाँको बचाउ गर्न आएको होइन, मैले बुझाएँ त्यति मात्रै।
सरकारलाई चोर सरकार भन्नुभयो नि त उहाँले।
सरकारको शासन प्रक्रियालाई भने हो।
सरकार चोर हो, यो सरकार चोर हो।
व्यक्तिलाई होइन। अब त्यो सरकार मात्रै शासन हुँदैन नि, इम्प्लिमेन्टेसनमा सबै सरकार मात्र पर्छ र सबै गभर्मेन्टमा काम गर्ने सबै नेपालको काम गर्ने सबै पुलिसदेखि लिएर सबै कुरा पऱ्यो नि त। सिस्टम के हो त? सिस्टम विरुद्धको उहाँको अभिव्यक्ति हो भन्ने मैले बुझ्छु। आलोचना गर्नै हो भने अरू तरिकाबाट पनि बुझ्न सकिन्छ।
तर हिजो सनसनीपूर्ण स्टेटसमा समाचारहरू आए नि, उहाँकी श्रीमतीलाई सरकारी गाडीमा पुगी बिदाको दिन राति राति तिजको दर खान नचलाउन हिँडे बालेनले, यसमा चाहिँ अनि हान्ने ट्राफिकमा
यो काठमाडौँ महानगर हो, यो काठमाडौँ महानगर हो। काठमाडौँ महानगरको आफ्नो पोलिसी हुन्छ। काठमाडौँ महानगरको ओके, आज के बार हो? आइतबार।
आइतबार
अस्ति हिजो नो अस्ति गाई जात्राको बिदा कहिले थियो? अस्ति शुक्रबार कि बिहिबार? गाई जात्राको बिदा भएको दिनमा बालेन शाहको गाडी चल्न पाउँछ या पाउँदैन? पर्सि संविधान दिवसको बिदा छ यो देशमा, त्यो दिन राष्ट्रपतिको गाडी चल्छ कि उहाँ हिँडेर आउनुहुन्छ?
एकदम त्यस्ता विधाहरू आइरहेछन्, सार्वजनिक विधाहरू।
नो, उहाँ हिँडेर आउनुहुन्छ कि गाडीमा आउनुहुन्छ?
गाडी चढेर आउनुहुन्छ नि उहाँ, मजाले गाडीमा
प्रधानमन्त्री कसरी हिँड्नुहुन्छ? शनिबार प्रधानमन्त्रीको गाडी चढेको देख्नु भएको छैन हजुरले? अर्जेन्ट काम पऱ्यो, इमिडिएटली जानु पऱ्यो नि त्यहाँ। प्रधानमन्त्रीको गाडी शनिबार चल्छ कि चल्दैन यो देशमा? चल्छ या चल्दैन भनिदिनु न पत्रकार महोदय।
चल्छ, मजाले चल्छ।
बालेन शाहको गाडी किन नचल्ने? सरकारी कर्मचारीको गाडी नचल्न सक्छ। त्यो कर्मचारी भनेको जनप्रतिनिधि होइन, तर पनि प्रोटोकल अनुसार कहिलेकाहीँ अथोराइजेसन लिएर गाडी चलाउन पाइन्छ। सरकारी कर्मचारीले पनि गाडी चलाउन पाउँछ, तर उसले अथोराइजेसन लिनुपर्छ। पब्लिकसँग जुडेको हो, पब्लिकसँग जुडेको डिसिजन मेकर प्रधानमन्त्रीले गाडी चढ्न पाउँछ भने बालेन शाहको श्रीमतीले पनि गाडी चढ्न पाउँछ। प्रधानमन्त्रीको श्रीमती हिँड्न पाउँछ भने बालेन शाहको श्रीमती हिँड्न पनि पाउँछ। उहाँ फर्स्ट लेडी हो काठमाडौँ महानगरको। That's it. योभन्दा बढी म के पनि भन्न चाहन्न, म दायाँ बायाँ जानै चाहन्न।
अरू दायाँ बायाँ के
तर बालेन शाहलाई जानी नजानी राजनीति गर्न कोही कसैले बाटो देखाउँछ भने बाँकी 70 हुन्छ यो देशमा,
बाँकी सोत्तरै हुन्छ।
बाँकी 70 नै हुन्छ।
तर श्रीमतीका कुरा त हिजो अतिरिक्त गरियो नि त, तिजको दरखाना गई, आज बिहान अर्कै किसिमको उनको त समस्या, डेलिभरी केसका कुरा, हस्पिटलमा बच्चा, सारा कुरा रहेछ नि त यो त
तीजको समय सर तीजको समयमा दर पनि खाने हो, दर खाएर नाच्ने पनि हो, जमानामा डोजर हानेपछि बालेन शाह नाचेको पनि हो।
हो।
यो त कनेक्सन हो, फरक के पर्यो? दर खान नपाउने? काठमाडौँ महानगर स्वायत्त नगरपालिका हो, स्वायत्त महानगर हो, लगायत अरू पनि। भरतपुर महानगरको गाडी चल्छ चल्दैन? गएर त्यहाँ खोज्नु पर्ला नि पत्रकारहरू गएर न्युज लेख्नभन्दा पहिला। काठमाडौँ महानगरको गाडी चल्छ चल्दैन? कि गाडी घरमा राखेर अर्को गाडीमा हिँडिराख्नु भएको छ? उहाँहरूको पर्सनल सेक्युरिटी अफिसरहरू, पिएसओहरू छुट्टीमा हुनुहुन्छ कि हुनुहुन्न? छुट्टीमा उहाँलाई सेक्युरिटी चाहिन्छ चाहिँदैन?
तर बालेनले यहाँ धम्की दिए,
बालेन शाहको श्रीमती भनेको सेक्युरिटी हो। किन? यो वर्ल्डको प्रोटोकल हो। एउटा लिडरको श्रीमतीलाई तलमाथि भयो भने त्यो लिडरले काम गर्न सक्दैन। त्यो भएर त्यो स्ट्याटस दिएको हुन्छ, त्यो स्ट्याटस हो फर्स्ट लेडी, काठमाडौँ महानगरको फर्स्ट लेडी बालेन शाहको श्रीमती हो। नाम त मलाई थाहा छैन, तर श्रीमती हो।
उहाँलाई सुरक्षा चाहिन्छ,
चाहिन्छ हरेक फ्यामिलीलाई, हरेक परिवारलाई सुरक्षा चाहिन्छ।
अझ बालेनको परिवार त बढी नै चाहिन्छ भन्ने किसिमको कुरा हो।
हरेक मेयरलाई त्यही लेभलको चाहिन्छ जो बालेनलाई चाहिन्छ। यसरी बुझौँ न, हरेक मेयरलाई त्यही चाहिन्छ जो बालेनलाई चाहिन्छ, हरेक मेयरलाई त्यही चाहिन्छ जो प्रधानमन्त्रीलाई चाहिन्छ।
तर यहाँ त श्रीमतीको गाडी रोकेरको कारणले बालेनले दिए धम्की भन्ने किसिमका समाचार आयो नि त रातभरि त सनसनी पूर्ण खबर।
श्रीमती भनेको फर्स्ट लेडी हो पहिलो कुरा। दोस्रो कुरा, त्यहाँ श्रीमती हुनुहुन्छ या हुनुहुन्न? श्रीमतीको देखेर रोक्या होइन नि त, सरकारी गाडी भनेर रोक्या हो। नम्बर प्लेट चेन्ज पो गर्ने हो कि अब यो देशमा? सङ्घीय सरकार अनुसारको एउटा नम्बर प्लेट, काठमाडौँ महानगरभित्रको अर्को नम्बर प्लेट बनाउने सिस्टम हुन सक्छ नि त। अथवा जनप्रतिनिधिको काठमाडौँमा चिन्ह पनि त पर्यो नि त। जस्तो नेपाल प्रहरीलाई सिधै दोष दिँदिनँ कि म कहिल्यै पनि। सिस्टमको प्रब्लम छ, कुनै व्यक्तिलाई दोष दिएर हुँदैन।
हिजो प्रहरीले दुःख दिएको कुरामा प्रहरीसँग गुनासो होइन,
म दोष दिँदैन नि, सिस्टम हो नि, उहाँहरूले त फलो गर्ने हो, उहाँहरूलाई म कसरी दोष दिन सक्छु? सिस्टम बिग्रियो। नेपाल सिंहदरबार भनेको गृह मन्त्रालयले गरेको सिस्टम बिग्रियो नि।
ट्राफिकको समस्याले त्यस्ता समस्या भएका सुत्केरी भएका व्यक्तिहरू कति समस्या हुन्छ, तपाईँ आफू पनि त भोगेको जीवनमा होइन यस्ता कुरा।
ओ my God, त्यो त धेरै नै कुरा गर।
हिजोको कुराले यो पनि सिकाउँछ नि।
मेरो बाबा ट्राफिक कै कारणले बिचमा बित्नु भयो हो।
अनि हो, हिजोको र आजको कनेक्सन कस्तो लाग्छ? हिजो बालेनको पत्नी र तपाईँको
मेरो बाबा बितेको ट्राफिक कै कारणले हो, अक्सिजन सिद्धिएर बाटोमा। बित्न त सबैको बित्नु छ, सबैलाई जानु छ होइन र, तर मेरो बाबा ट्राफिक कै कारणले हो। यो सिस्टम, यो ट्रान्सपोर्टेसन, नेपालको सिस्टम, यसलाई परिवर्तन गर्नुपर्छ भन्ने कुरा हो। कुरा बालेन शाहको मात्र होइन, हरेक मान्छेको पीडा परिवारको त्यो हुनसक्छ। अर्को कुरा, काठमाडौँ महानगरको जनप्रतिनिधिको गाडी चल्छ, उहाँहरू पब्लिकसँग कनेक्ट हुन्छ, तर काठमाडौँ महानगरमा प्रशासन अधिकृतको गाडी चाहिँ चल्दैन।
त्यो चाहिँ हो,
त्यो चाहिँ हो, किनभने उहाँले ड्युटी गर्नुहुन्छ, उहाँले स्यालेरी पाउनुहुन्छ, उहाँले भोट पाउनुहुन्न, उहाँलाई पब्लिकले डिरेक्टली फोन गर्दैन, उहाँलाई सिस्टमबाट आउँछ इन्फर्मेसन। आज अफिस बन्द छ भन्न पाइन्छ, बालेन शाहले आज अफिस बन्द छ भन्न पाइन्छ?
रात दिन पाउँदैन।
कहाँ पाउँछ पब्लिक लिडरले? प्रधानमन्त्रीजीलाई कुनै गुनासो आयो भने आज शुक्रबार भन्न, शनिबार भन्न पाइन्छ पब्लिक लिडरलाई? पाइँदैन नि। तर नेपालमा चलन के छ भने कर्मचारीहरूले पाएको फेसिलिटीमा गाडी कुदाउने चलन छ के। श्रीमान सरकारी जागिर गर्यो, एकपटक ताराजीसँग जाँदा टक्क भेटेको थियो मन्त्रामा, रक्सी र मासु खाइरहेको थियो, बाहिर गाडी थियो सरकारी। त्यो त कर्मचारी हो, उहाँले माफी माग्नुभयो अन the spot. कर्मचारीलाई त्यो अधिकार छैन, कर्मचारीलाई छुट्टी हो, जनप्रतिनिधिलाई छुट्टी होइन,
जनताको सेवामा जति।
त्यो छुट्टी होइन। ए सर, सिस्डोल गएर बालेन शाहले आफू मेयर हुनभन्दा पहिला काम गरेको होइन, किन नरोकेको त नेपाल प्रहरी लगायत सबैले? तिमीले कामै गर्न पाउँदैन भनेर किन नरोकेको? किन नरोकेको भनिदिनुहोस् न।
महानगरका गाडी त फोहोर जाने बाटोमा नै रोक्थे नि त पहिला त। त्यही कुरा पनि हिजोको स्ट्याटसले अलिकति दनक दिन्छ। अब फोहोर व्यवस्थापन गर्ने कुरामा पनि ठाउँ ठाउँमा रोक्छ नि त महानगरका गाडी त फोहोर लाँदाखेरि।
जस्तो त्यो त यस्तो छ, महानगरको गाडी फोहोर लिएर जान पाइन्छ या पाइँदैन त्यसको डिफ्रेन्ट पार्ट हो। महानगरको फोहोर सिस्डोलमा लान, बन्चरे डाँडा लान मिल्छ या मिल्दैन, यो दोस्रो पार्ट हो। त्यहाँको जनताले महानगरको फोहोर लिँदिन भन्न पाउँछ, मैले भनेको छ। हरेक नगरपालिकाको फोहोर आफ्नो नगरपालिकाले उठाऊ, हरेक वडा अध्यक्षले आफ्नो फोहोर आफै व्यवस्थापन गर। बालेन शाहले फोहोर हेर्ने होइन भनेको छ नि त मैले बारम्बार, राइट?
एकदम
यस, फोहोर छोडिदिनुहोस्, सिंहदरबारको सिंहदरबार उठाऊ। प्रत्येक वडाको वडा अध्यक्षले फोहोर उठाउनु पर्दैन, बालेन शाहले फोहोर उठाउने हो। बालेन शाहले त दुई वडा वडा 7को फोहोर 8मा लगेर फाल्नु पर्यो। 8ले दिन्न भन्छ, 7ले के त्यही हो सर अन्त होइन भन्छ। यो दुईटालाई कोअपरेट गर्नलाई एउटा सिनियर मेयर हुन्छ होइन र? मेयरले वडा अध्यक्षलाई कोअपरेट गरेर सबै मिलेर काम यसरी गर्नुपर्छ भन्ने डिरेक्सन दिने हो नि। मेयरले काम गर्ने हो, फोहोर उठाउने कहाँको नियम हो यो? मैले त देखाएको छैन। काठमाडौँ महानगरको परिकल्पना गरेको छ नि मैले, याद छ नि तपाईँलाई?
एकदम हो, देखा।
कहाँ उठाउने हो? यही कुरा हो त। किन उठाउने? बालेन शाह फोहोर उठाउने? नो, don't do it, गर्दै नगर्नुहोस्। फोहोर गनायो भने वडा नगरपालिकामा कोही पनि जाँदैन, वडा कार्यालयमा जान्छ।
तर हजुरले भने जस्तै बालेन शाहले आफै डोजर चलाउनु पर्छ भन्नेको 11 महिना अगाडिको भिडियो थियो, त्यो अत्यन्तै चर्चित भिडियो र अझै पनि हेरिरहेको छ। अहिले पनि बालेन शाहको डोजर हिँडेको हिँडै छ, ठाउँ ठाउँमा रोकिएको छैन नि, कपनसम्म पुग्यो।
छैन।
अहिले आएर चाहिँ विभिन्न घर टहराहरू नक्साविहीन भएका ठाउँको पुग्यो, विभिन्न रोपनी जग्गाहरूलाई लिइरहेछ। अब यो डोजर कहाँ पुग्नुपर्छ त्यसो भए बालेन?
अब मलाई कस्तो लाग्छ भने मेरो परिकल्पना अलिकति फरक छ। मान्छेहरू रिसाउँछन् मेरो कुरा सुनेर। एउटा इन्जिनियरको कुराहरू गर्छु, हुन त म पोलिटिक्स गराएको छैन, आएको छैन। अर्को कुरा, काठमाडौँबाट 20 देखि 22 लाख मान्छेलाई स्थानान्तरण गर्नुपर्छ भन्छु म चाहिँ। अब काठमाडौँ म पनि बसेको छु, मलाई पनि गर, म पोखरा जान्छु, नभए स्याङ्जा जान्छु, म पनि जान्छु, म यहाँको सिटिजन होइन, होइन र? तर त्यो पोलिसी होस् जसले काठमाडौँ महानगरको जनताको लगायत काठमाडौँ उपत्यकाको जनताको रक्षा गर्ने गरी बालेन शाह अगाडि बढ्नुपर्छ, एक नम्बर। दोस्रो, उपत्यकाको भनेको काठमाडौँ, भक्तपुर, ललितपुर यहाँको रियल सिटिजन हामी त माइग्रेटेड हो, सिटिजन पनि होइन, माइग्रेट पनि भन्न मिल्दैन। केही पाउनलाई काठमाडौँ आएको हो नि त, यहाँको अवसर खोज्नलाई आएको हो नि, यहाँ त खोजिरहेको छु अवसर।
अवसर खोज्नु
अरूको ठाउँमा आएर अवसर खोजिरहेको छु होइन दिपेन्द्र कँडेल, अरूको किन भन्नु पर्यो, अरूको भन्यो भने मलाई भने मल्ला हो। दिपेन्द्र कँडेललाई पनि निकाल्नुहोस् काठमाडौँबाट, त्यो पोलिसी बनाउनुहोस्। मैले भन्दा पहिला तपाईँको नागरिकले जब पाओस् यो ठाउँमा,
आदिवासीले पाओस् यहाँको होइन,
यहाँको आदिवासीले पाओस्। त्यसपछि मिसन बालेन शाहको कहाँ जानुपर्छ? पहिला काठमाडौँ महानगर, त्यसपछि काठमाडौँ जिल्ला, त्यसपछि भक्तपुर, ललितपुर। किन भक्तपुरको मान्छे काठमाडौँमा आएर ठमेलमा डान्समा बस्छ नि त, त्यो म्युजिकल भिडियोजहरू डान्स हेर्नलाई भनौँ न, लन्डन पब भनौँ न हामीले होइन, त्यहाँ जान्छ। भनेपछि कनेक्टेड हो। त्यो भएर काठमाडौँ महानगरको मेयरले काठमाडौँ उपत्यकाभरिको पोलिसीलाई याद गरेर काम गर्नुपर्छ भन्ने मेरो मान्यता हो। त्यसपछि उहाँ जाने भनेको काठमाडौँ, भक्तपुर, ललितपुर, अनि अब यता जानु पर्यो काभ्रे, यता जानु पर्यो सिन्धुपाल्चोक, यता जानु पर्यो रसुवा, यता जानु पर्यो नुवाकोट, यता जानु पर्यो धादिङ, यता धेरै जान मन लाग्यो न मकवानपुरसम्म छुनी। यसरी समाज डेभलप हुन्छ। भए जति मान्छे काठमाडौँमा आएर बस्ने, म पनि हामीले काठमाडौँलाई बिगारेको हो नि, बालेन शाहले होइन नि।
अनि बालेनले केही गर्न सकेन भने
ए सर, एउटा त्यस्तो ठाउँ दिनुहोस् जहाँ केही गर्नलाई अपर्च्युनिटी हुन्छ। अपर्च्युनिटी भनेको के? हुन त यही बिग्रेको सहरलाई बनाउनु पनि एउटा अपर्च्युनिटी हो। अर्को एउटा रङ्गशाला बनाउने ठाउँ छैन काठमाडौँमा, भए त्यही भत्काउनु पर्ने भयो, डोजर त चाहियो नि त।
हजुरले भने जस्तै यहाँ जोड्छु, गरिबको चमेली भन्ने आइरहेछ क्या यहाँ। गरिबको खुसी लुटे बालेनले, विभिन्न सडकमा भएका नाङ्ली व्यापारीहरू सारा खुसी लुटे, अझै पनि त्यसको विरोध भइरहेछ। के गर्ने बालेनले?
ए त्यसलाई म दुई तरिकाबाट हेर्छु। मलाई आज काठमाडौँमा छु, अब काठमाडौँमा काम गर्न नपाउने वातावरण मैले पाएँ भने म अर्को ठाउँमा गएर काम गर्छु। मान्छे त हार्दैन नि। बालेन शाह त एउटा पात्र हो, उहाँ मेयर हो, भोलि जानुहुन्छ अर्को मेयर आउँछ नि। तर एउटा अपर्च्युनिटी दिएको पनि हुनसक्छ भन्छु म चाहिँ। आज यहाँ मकै पोल्नेले भोलि अर्को बिजनेस गर्न सक्छ, तर मान्छे हार्नु हुँदैन कि बढ्न सक्छ, मान्छे हार्नु हुँदैन।
यहाँ ठाउँ सुन्दर हुन्छ, उता व्यवसाय बढ्छ।
बालेन शाहले मान्छेलाई हराएको होइन, तिमी अझै मेहनत गर,
सुकुम्बासीहरूको कुरा पनि कथा छन्,
तिमी अझै मेहनत गर, सही तरिकाबाट तिमी गर्न सक्छौ। भोलि अर्कोले डोजर हान्दैला नि त, फेरि बालेन शाहभन्दा फेरि कट्टर आउला फेरि, किनभने अरू राजनीति हो। बालेन शाहले दिनमा दुईवटा डोजर चलाइरहेछ भने छवटा डोजर चलाउने आउला फेरि भोलि।
त्यो त सम्भावना छ नि।
त्यसकारण यही अपर्च्युनिटी जस्तो म युएस छोडेको हजुरआमाले गरेर हो के, हजुरआमाले त्यो नगरिदिएको भए म नेपाल आउँथेन, यो कुरा चाहिँ क्लियर छ। हजुरआमाको कारणले म नेपालमा आएर म आज यति त बोल्छु, अमेरिकामा बोल्न पाउँछु मैले यो कुरा। म मेरो कन्ट्री, मेरो देश हो, यो असलीवाला नागरिकता छ मेरो यो देशमा। स्याङ्जाको त्यागेर काठमाडौँको लिएको छैन मैले, अमेरिकाको त कुरा नगरौँ होला मसँग। म काठमाडौँको नागरिकता समेत लिएको छैन। मलाई मेरो भूमि प्यारो छ, म स्याङ्जाली हो, स्याङ्जाको मान्छे हो। We love त्यो कुरा।
त्यो कुरा लागु अरूमा पनि होस् भन्ने कुरा यो अभियान हो काठमाडौँ भनौँ न। अहिले गरिबको खुसी खुसी अथवा सुकुम्बासीसम्म आइपुग्दाखेरि
यस, त्यसकारण हरेक कुरा अपर्च्युनिटी हो। म हजुरआमाले गरेँ भनेर म कराउने, हजुरआमाको कारण म नेपाल आएर बेकार भयो भन्ने, हजुरआमाको कारण मैले अपर्च्युनिटी नयाँ पाएँ भन्ने पो हो त, हजुरआमाको कारण मैले यो काम गर्न सकेँ भन्ने पो हो त। अरूको कारणले अरूले लाइफ बिगार्ने र बनाइदिने हुन्छ।
रातो पुलको बाटोको त्यो नक्साको भूमिदेखि लिएर र कपनका खोलाहरू खोल्ने काम बालेनले कहिले नसकेको काम गरिरहेछन्।
हजुरलाई एउटा कुरा म भनिदिन्छु, अचम्मको कुरा भनिदिन्छु। अबको 5 वर्ष त म भन्न सक्दिनँ, अबको 10 वर्षमा 3500देखि 4200 घरहरू बालेनले भत्काइदिन्छ यो काठमाडौँमा।
अबको 10 वर्षमा दुई कार्यकाल भनौँ न करिब करिब।
3500देखि 4200 घरहरू भत्काइदिन्छ। कति जग्गा साधारण त्यो पानी आउने मुहान छ नि, धारा, त्यहाँ बनेका छन् घरहरू। आज ललिताको सुनिसक्नुभयो, सरकारीलाई कसले व्यक्तिगत बनायो र अहिले बेचेर यहाँ आयो। ललिताको निवासको काण्ड कहिले आयो? आयो नि त। 5-10 वर्षमा यहाँ धेरै घरहरू भत्किनेवाला छ क्या काठमाडौँमा। किनभने जुन परिकल्पना गरेर एउटा रोडको एउटा मास्टर प्लान गरेर रोडहरू बनाइएको छ नि पहिला, के डिजाइन, खोला यहाँबाट जान्छ, बाटो यहाँबाट हुन्छ। अहिले पनि हजुरको सिद्धार्थ हाइवे बढी म फ्यामिलियर छु, किनभने मेरो स्याङ्जाको हो। त्यहाँ बाटोसँगै नजिक मेरो पनि घर छ बजारमा। तर गभर्मेन्टले चाह्यो भने 75 फुट भोलि बिहान हान्न सक्छ कि।
नचाहने बेलासम्म राप्रपाको अफिस नै त्यहाँ बस्यो,
केही छैन, बस्यो मजाले।
चाह्यो भने भोलि जान सक्छ नि त। यस्ता घर मैले 4200 भने अब अर्को इन्टरभ्यू आउने बेलासम्म 4700 पुग्छ कि रिसर्चमा, त्यो मलाई थाहा छैन। तर कतिका घर जो किनिएको भनेको छ नि, धेरै धेरै घर सरकारी जग्गाको छ।
के दुई कार्यकालसम्म बालेन शाहको यो रफ्तार जान सक्ला त? अबको चुनाव आउँछ नि त फेरि यहाँ त खनिले
अबको चुनावमा बालेन शाह मलाई लाग्छ यो सेन्ट्रल पोलिटिक्सबाट उहाँ दिक्क खाएको अवस्था भयो भने राष्ट्रिय पोलिटिक्समा उहाँ आउनुहुन्छ।
एकैचोटि
बालेनको नेतृत्वमा अर्को नयाँ बालेन, उहाँले चाहेको बालेन काठमाडौँमा हुन सक्छ। त्यही भएर मैले बारम्बार भनेको मेयरलाई काठमाडौँ बनाउन देऊ, अरू कुराहरू नगर। गर्दा गर्दा उहाँलाई राजनीतिक रूपमा उहाँलाई अगाडि सारे तानिरहेको छ कि यो अपर्च्युनिटी फर बालेन, यो के हो भने अपर्च्युनिटी फर बालेन।
भविष्यको प्रधानमन्त्री भन्न सकिन्छ त्यसो भएदेखि, अथवा कार्यकारी हिसाबमा।
मैले 12 महिना अगाडि भने बोरिस जोन्सनको एक्जाम्पल दिने त म हो नि, त्यति बेला त केही गरिएकै छैन। अहिले त पुरै यो कामै त्यही बालेनको भइरहेछ भने म किन मिडियामा बोल्नु पर्यो? मेरै कुरा इम्प्लिमेन्ट भइरहेछ यो देशमा, अनि किन बोल्नु पर्यो? त्यही त हो नि, रिपिट
हिजोको एउटा स्ट्याटसमा 2 लाख कमेन्ट आउन लागिसक्यो, हेर्नुहोस् त 12 घन्टामा।
यस, त्यो हो।
अहिलेसम्मको इतिहासमा नहुने र अब अझै पनि नहुने किसिमको देखिन्छ नि यो क्रेज अथवा बालेनप्रतिको मोह, अथवा साँच्चै नै साहसी व्यक्ति हुन् बालेन।
टेक्नोक्रेटिक मुभमेन्ट युनाइटेड स्टेट्सबाट सुरु भएको हो, क्यालिफोर्नियाबाट 1919मा। त्यो टेक्नोक्रेटिक मुभमेन्टको काम के थियो भने इन्डस्ट्रियलाइजेसनमा जानलाई प्रेरित गरेको टेक्नोक्रेटिक मुभमेन्टले हो। पछि क्यानाडामा अहिले पनि अर्गनाइजेसनको रूपमा छ र त्यो पछि चाइनामा रिफ्लेक्ट भयो। चाइनामा कम्युनिस्ट शासनले चाइना बनाएको होइन नि सर, शासन व्यवस्था जे भए पनि टेक्नोक्रेटले चाइना बनाएको हो। कम्युनिस्ट शासन माओले त्यहाँ बनाएको, माओवादले बनाएको होइन नि त। माओवादले एउटा त्यो साध्य हो, माओवादले के गर्छ, देश बनाउँदैन। के एउटा आइडियोलोजी, कुनै एउटा व्यक्तिको आइडियोलोजी, शासन सत्ता चलाउने त क्याडरले हो नि त, नेताले हो नि त। नेताको क्वालिफिकेसन, नेताको क्षमता। अरे चाइनामा +2 गरेको नेता राखे भइहाल्यो त, सी जिनपिङ इन्जिनियर किन राख्नु पर्यो? इन्जिनियर किन चाहियो? अर्को हाले भइहाल्यो त। नेपाल यतिसम्म बालेन शाहको नेतृत्वमा अब यो देशमा पुरानो पर्सेन्टेज सिस्टम छ नि एजुकेसनको, त्यहाँ एट्याक हुन्छ, त्यो पर्सेन्टेजमा लानुपर्छ, जिपिए बनाएको छ। किन एजुकेसन नै ध्वस्त बनाउने? नजानेकालाई पनि 25को फुल मार्क बनाउने अनि 24 दिने प्र्याक्टिकलमा। प्र्याक्टिकलमा 24 आएपछि त सबै विषय पास भइयो नि त, 32 पास सबै।
पास भए फर्स्ट डिभिजन आइगयो।
हामी प्र्याक्टिकल गराए भए त हाम्रो त आउनु रहेछ 90-92% त। ल भन्नुहोस् त।
होइन, बालेन शाहको कुरा गर्दा उहाँले चिनको त्यत्रो भ्रमण एउटा चाहिँ विभिन्न सेवा सहितको उहाँले रद्द गर्नुभयो,
त्यस कारण मैले अघि मलाई कम्प्लिट गर्न दिनुहोस्। मैले जोडेको कुरा के हो भने कुनै पनि वादले देश बनाउने होइन, त्यो वादले परिकल्पना गरेको नेताहरूको पर्फर्मेन्सको आधारमा देश बन्छ र अब बन्ने देश टेक्नोक्रेट बाहेकले बनाउन सक्दैन।
यो चाहिँ एउटा
यो चाहिँ 100% हो। टेक्नो भनेपछि science and engineering, mathematics is very important. त्यसमा विदाउट म्याथ हुनै सक्दैन, विदाउट ओपिटी हुनै सक्दैन, अप्सनल म्याथमेटिक्स हुनै सक्दैन। कुरा बुझ्नु भने। दोस्रो, रसियाले पनि गरे हो टेक्नोक्रेटिक मुभमेन्ट, जर्मनीले गरे हो, फ्रान्सले गरे हो, चाइनाले गरे हो। अब कुन कुन वाद त फरक छ नि त। चाइनाको माओवाद छ, अरूमा डेमोक्रेसी होला, रसिया अलिकति डेमोक्रेटिक कम्युनिजममा छ होइन र? तर एन्ड अफ the day चाहिने त के रहेछ? इन्जिनियर चाहिने रहेछ नि त, टेक्नोक्रेट चाहिने रहेछ नि त। त्यो भएर राजा महेन्द्रले, यो मेरो कन्सेप्ट होइन नि त, राजा महेन्द्रले के गर्नुभयो भने त्रिभुवन युनिभर्सिटी अन्तर्गत इन्स्टिच्युट अफ इन्जिनियरिङ खोलिदिनु भयो। यो दिपेन्द्र आएर बौलाएको त होइन नि त, म छुट्टै पढेर आएर यहाँ इन्जिनियरको गफ हान्न बसेको त होइन, यहीँको क्याम्पस पढे हो होइन र? अनि अरे भाइ डाक्टर बाबुराम भट्टराई इन्जिनियरिङ किन गरे? इन्जिनियरिङ भने मलाई आर्की गरेको हो, तर पनि साइन्समा किन गएको? त्यो रहेछ नि त। उहाँले बोलिदिनु पऱ्यो नि त अब आएर, साइन्स एन्ड इन्जिनियरिङ हो डेभलपमेन्ट भनेको भन्नु पऱ्यो नि त।
उहाँले त डेभलपमेन्टको बारेमा उहाँले PhD गर्नुभएको छ नि त।
प्लानिङहरू
तर उहाँको प्लानिङ यहाँ नेपालमा आएर के भयो, एउटा इन्जिनियर साथमा छैन डाक्टर बाबुराम भट्टराईको पछाडि। मैले त देखाएको छैन, आजसम्म मैले देखाएको छैन, एकजना इन्जिनियर देखाएको छैन उहाँको पछाडि। उहाँ हो असली टेक्नोक्रेट, टेक्नोक्रेसी लगाउने। तर उहाँको आर्की भएको कारणले आर्की अलिकति फरक हो। आर्कीलाई इन्जिनियरै भन्दैन, इन्जिनियर भन्दैन, आर्किटेक्ट भन्छ, डेन्टिस्ट बनाए जस्तो हो। डक्टर र डेन्टिस्ट फरक हो।
होइन, राष्ट्रियता बोकेका बालेन शाह हुन् अहिले भारतदेखि कुरा आउँदा चिनसँग र भ्रमण रद्द गरी आज 20 जनाको जम्मू टोली एमालेका नेता चिनै गइरहेछन्, तर उहाँले एउटा कुराले गर्दा उहाँले भ्रमण रद्द गर्नुभयो।
जो जुन देशमा गए पनि
अब प्रचण्ड जाँदै हुनुहुन्छ, प्रचण्ड फेरि चाहिँ होइन,
जतिवटा देशको सँग यो भिडियो च्याट गरे पनि, जुम कल गरे पनि केही हुनेवाला छैन। बिना इन्जिनियर देश बन्दैन। देश नबन्ने बेलासम्म जनताले भोट पनि हाल्दैन। लजा, योभन्दा बढी के कुरा भन्नु पर्यो? नेता मात्रै हिँडे भइहाल्यो त, जनता त बुझिसक्यो त। डेभलपमेन्ट बिना भोट पाइँदैन कि अब यो देशमा।
यो गाउँ गाउँ अभियान अनेक लाखौँ लाखौँ जनता उतार्छु भने पनि केही
हे यो गाउँ बचाऊ, यो केही छैन, त्यो झन्डा उतारेर केही फरक पर्नेवालै छैन।
खोइ त बालेनलाई केही उतार्नु पर्यो।
केही थाहा नभएको, केही नदेखेको मान्छे त बालेन भनिसक्यो, पढेको त छोड्नु न। त्यसकारण इनोभेसन स्टार्ट्स फ्रम इन्जिनियरिङ।
अन्तिममा बालेन शाहलाई के भन्नुहुन्छ सेल्वा सर अबको अवस्थामा, अहिलेको अवस्थामा?
आलोचना गर्ने त धेरै कम छ होला बालेन शाहको, तर आलोचना गर्ने कम भयो भन्दैमा बालेन शाहलाई म सजेसन भन्दा पनि शुभकामना भन्न चाहन्छु कि आफ्नो मिसनमा चाहिँ अगाडि बढ्नु, शुभकामना होइन। अनि आलोचनासँग त्यति डराउनु पर्दैन। नेसनल पोलिटिक्समा ड्र्याग गरेको जस्तो मान्नुपर्छ आलोचना भनेको। अनि उहाँलाई शुभकामना दिन चाहन्छु, उहाँको राम्रो काम होस्, त्यति नै भन्न चाहन्छु।
हस् कर्णजी, धन्यवाद समयको लागि।
ल, thank you.
Thank you.